संस्था चाहिन्छ भन्ने कुरामा अठोट गरेर आज पाल्नुभएका युवा युवती साथीहरू सम्पूर्णमा मुरी मुरी आभार तथा धन्यवाद
राजावादीहरूको आन्दोलन दरबार मार्गमा व्यापक रूपमा जुलुस भइरहेको छ।
मित्रहरू, अब राजालाई भित्र्याउन मात्रै बाँकी छ।
राजदरबारमा अगाडि,
आज मलाई डरै लाग्यो साथीहरूको जोस कन्ट्रोल गर्न नसकेर। हामी छेक छौँ, तपाईँहरूले हामीलाई नै चिन्नुहुन्छ।
राजदरबारको अगाडि राजावादीहरूको जुलुस।
हामी छेक छौँ, तपाईँहरू आफै अगाडि बढे बढै छ। मलाई त डर लाग्यो आज तपाईँहरू अब आजदेखि नै आन्दोलन थाले हो कि जस्तो पो मलाई डर लाग्न थालेको थियो। तर नेपालमा लगेर तिमीहरू धर्म परिवर्तन अनेक गर्यौ, यो जम्मैको हिसाबले फिर्ता ल्यायो भनेको छ। अब यो देश भोलि अमेरिकाले सहयोग रोकेपछि के हुने? अहिले त अलिकति मात्र रोकेको छ, त्यस्तै अरू देशले पनि सहयोग रोक्दैछ। नेताहरू आफ्ना हिसाब किताब मिलाउनलाई पालैसँग आफू जाँदै फाइल मिलाउँदैछन्, आफूले गरेका बदमासी रोक्दैछन्। देश दिनको दिन गरिब हुँदैछ, दिनको दिन ऋण थपिँदैछ। अब रेड कर्नरमा पर्यो भने के हुने? त्यति बेला रेड नोटिसमा पर्न गयो भने अहिले त ग्रे लिस्टमा छ, भोलि रेड लिस्टमा परेपछि तपाईँको नोट चल्दैन, तपाईँको पासपोर्ट चल्दैन, नेपाली सब चाहिँ के गरेर खाने? यो स्थितिलाई नियन्त्रण गर्न अब राज संस्था अनिवार्य भएको छ। त्यसमा जनताको साथ आएको छ। हामीले राज संस्थालाई संवैधानिक रूपमा अभिभावक साथ मलाई साथ देऊ म गर्छु भन्ने हुकुम भएको छ। त्यसो भएर राजा सबको साझा भएर आज देशमा राज संस्थाको स्थापना गर्नुपर्ने आवश्यकता परेको छ, हुँदैछ। त्यो तपाईँ हाम्रो हातबाट हुन्छ, तपाईँ हाम्रो मेहनतले हुन्छ, नेपाली जनताको मेहनतले हुन्छ। सधैँभरि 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 विदेशीको इसारामा नेपालमा परिवर्तन भयो। अब नेपालीको बलमा परिवर्तन हुन्छ साथीहरू, यसमा ढुक्क हुनुहोस्। जहाँ गणतन्त्र हुँदैन, जहाँ धर्म
हल्ला छ, मेची काली हल्ला छ। सम्पूर्ण सहभागी साथीहरूलाई, राष्ट्रवादी मित्रहरूलाई मुरी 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 धन्यवाद छ।